क्रमशः अब ओके, 1 2 3 4 मोडल अनुसार कसरी सेन्टेन्सेस बन्छ त? ल ओके, हामी यसमा जान्छौँ है त। Okay, here we are going to start from different forms of verb. जस्तो हामीले 1 2 3 मोडल भन्छ। सेन्टेन्स, इङ्ग्लिस सेन्टेन्सहरू, इङ्ग्लिस सेन्टेन्स कसरी बन्छ? एउटा 1 2 3 मोडलमा बन्छ भन्ने हामीले 1 2 3 model. 1 2 3 model भनेको हामीले के भन्यौँ? 1 2 3 model, what do you mean by 1 2 3 model? के हुन्छ यसमा?
सब्जेक्ट, भर्ब, अब्जेक्ट हुन्छ।
यस, सब्जेक्ट, भर्ब, अब्जेक्ट हुन्छ 1 2 3 4 मोडलमा। हजुरले पिन गरिहाल्नु होला, सजिलो हुन्छ। हामी बोल्दा पनि बोर्ड देखियोस्। यसरी हजुरहरूले साइडमा गएर जुन हामीहरू यहाँ सबैजनाको नेमहरू देखाइरहेको हुन्छ, फोटो भएपछि फोटो देखाइरहेको हुन्छ, यसमा गएर यो जुन व्हाइट बोर्ड देखिएको भिडियो छ यसमा केही समय थिच्नुभयो भने त्यहाँ पिन भन्ने अप्सन देखाउँछ र पिन गर्नुभयो भने एकदमै सजिलो हुन्छ। अर्थात् सेन्टेन्स हामीले 1 2 3 मोडलमा बन्छ। 1 2 3 मोडल भन्ने बित्तिकै वानमा के आउँछ? सब्जेक्ट भन्छौँ हामीले। टू भनेको भर्ब र थ्री भनेको के हो? अब्जेक्ट। अर्थात् सब्जेक्ट, भर्ब र अब्जेक्ट मिलेर सेन्टेन्स बन्छ। यो भर्ब भनेको के हो? मेन भर्ब हो। ओके, भर्ब भनेको मेन भर्ब हुन्छ जहिले पनि। र यो मेन भर्ब पनि के हुन्छ? कुन कुन हुन्छ? एसभिओमा कुन कुन भर्बहरू आउन सक्छ? भर्बको कुन कुन रूपहरू? V1 आउँछ कि V2, V3, V4, V5 मध्ये कुन कुन आउँछ यो 1 2 3 मोडलमा? कुन आउँछ होला? गो आउँछ कि वेन्ट आउँछ कि गन अथवा गोइङ अथवा GOES goes होइन, इएटी it आउँछ कि एटी एट आउँछ कि EATN eaten, EATING eating, EATS eats, कुन आउँछ होला?
Verb 1, verb 5 र verb Verb 1, verb 5 र verb 2।
Verb 1, verb 2 र 5 आउँछ है त।
verb 2 र
1 2 3 4, 1 2 3 मोडलमा यो हुन्छ। अर्थात् सेन्टेन्समा के आउँदो रहेछ? भर्ब 1, भर्ब 2 र भर्ब 5 एक्लै आउँछ। जस्तो म अङ्ग्रेजी सिक्छु, म अङ्ग्रेजी सिक्छु भन्नु पर्यो भने हामीले के भन्नु? सिक्नुलाई LEARN learn, LEARNED learn, LEARNED learn, LEARNING learning, LEARNS learns, यस्तो हुन्छ नि त होइन? त के हुन्छ होला? म अङ्ग्रेजी सिक्छु भन्दा हामीले I like म सिक्छु भन्दा लर्न इङ्ग्लिस, म अङ्ग्रेजी सिक्छु। ओके, म अङ्ग्रेजी सिक्छु भन्दा के भयो त? I learn English भयो। ओके, म अङ्ग्रेजी सिक्छु। यसरी यो 1 2 3 मोडल भन्छौँ हामी यसलाई, म अङ्ग्रेजी सिक्छु। त्यसै गरी 1 2 3 मोडल अन्तर्गत जस्तो हामीले go went, go went, gone, going, goes and eat, ate, eaten, eating, eats. जस्तो हामीले अरू पनि हुनसक्छ, जस्तो PLAY play, PLAYED played खेल्नु खेल्यो, PLAYED played खेलेको, PLAYING playing खेल्दै, PLAYS plays खेल्छ। जस्तो अब हामीले टूबाट लिन सक्छौँ, अघि वानबाट बनायौँ। जस्तो रामले फुटबल खेल्यो, रामले फुटबल खेल्यो भन्दा हामीले के भन्छौँ? रामले फुटबल खेल्यो भन्दा रामले सब्जेक्ट भयो नि होइन? वान राम, ओके, वान वान भनेको सब्जेक्ट, टू भनेको भर्ब, थ्री भनेको अब्जेक्ट। 1 2 3 भनेको यही नै हो। सब्जेक्ट भनेको जसले काम गर्छ, कर्ता होइन, यसले जे काम गरिन्छ क्रिया, जसमाथि काम हुन्छ त्यसलाई कर्म भने पनि भयो अथवा अब्जेक्ट, एसभिओ। ओके, ल पहिला हामीले वानमा के लिनु पर्यो? राम, कर्ता आयो नि, काम गर्ने व्यक्ति। अब टूमा भर्ब क्रिया, क्रिया के छ? खेल्यो।
Ram played football.
Ram played football. अब कसमाथि काम भएको छ? खेल्ने काम कसमाथि भयो?
फुटबलमा।
फुटबलमाथि भयो भने यो के भयो? थ्री भयो। यसलाई 1 2 3 मोडल भन्छ, होइन? हामीले अहिलेसम्म प्र्याक्टिस गर्दै आएको यो 1 2 3 4, 1 2 3 मोडल। यसरी सेन्टेन्स बन्छ भन्ने यो खास यस्तो 1 2 3 मोडल भन्ने अब अन्यत्र त छैन, तर मैले यो आफूले जेनेरेट गरेको हजुरहरूलाई सजिलो होस् भनेर। अब हामीले 1 2 3 model, 1 2 3 4 model त्यस्तो त छैन, तर पनि हामीले for our easiness, to learn easily, सजिलोसँग सिक्नुको लागि यो मोडल हजुरहरूलाई सजिलो हुन्छ भनेर। 1 2 3 1 भने बित्तिकै जहिले पनि सब्जेक्टलाई फर्स्टमा लेख्नुपर्छ, सेकेन्डमा हामीले भर्बलाई ल्याउनुपर्छ र थर्डमा हामीले we should take object, हामीले थर्डमा अब्जेक्टलाई लिनुपर्छ। त्यो भन्न खोजेको। फर्स्टमा सब्जेक्टलाई लेखौँ, सेकेन्डमा अब भर्बको युज गरौँ, थर्डमा अब्जेक्टको युज गरौँ। सो यसलाई अब के भनौँ त? 1 2 3 मोडल भनौँ। र 1 2 3 मोडलमा कुन कुन भर्ब आउन सक्छ भन्दा भर्ब 1, भर्ब 2 र भर्ब 5 आउन सक्छ भनेर यो कुरालाई ख्याल राख्नु है त। भर्बमा हामी के आउन सक्छ? भर्बमा भर्ब 1 आउन सक्छ, भी 2 आउन सक्छ र अर्को के आउन सक्छ? भी 3 आउन सक्छ 1 2 3 मोडलमा। र यो के आउन सक्छ? एक्लै आउन सक्छ। जस्तो रामले फुटबल खेल्यो, Ram played football, 1 2 3 model भयो, भेरी इजी। 1 2 3 मोडलबाट पनि सेन्टेन्स बन्न सक्छ। अब अर्को के हुन्छ भने जस्तो रामले फुटबल खेल्यो भन्दा त हामीले राम प्लेड फुटबल, अब रामले फुटबल खेल्छ भन्दा, रामले फुटबल खेल्छ, रामले फुटबल खेल्छ भन्दा के हो?
Ram plays football.
Yes, very good. रामले भन्दा हामीले राम भन्नु पर्यो, यो वानमा आयो, वान भनेको सब्जेक्ट, फर्स्टमा रामलाई नै लेखियो। नेपालीमा पनि वान सब्जेक्ट अगाडि नै हुन्छ। In English language also there is the subject at first, सुरुमा सब्जेक्ट नै हुन्छ। After that what is there? खेल्छ, PLAYS, plays. This is in the second position. Verb is in the which position? Verb is in the second position. Verb कुन पोजिसनमा भयो त? भर्ब सेकेन्ड पोजिसनमा भयो।
सेकेन्ड।
ओके, त्यसपछि भर्ब पछि अब हामीले थर्ड पोजिसनमा कसलाई लिनु पर्यो? We should take object, होइन?
प्लेजलाई।
जस्तो प्ले सेकेन्ड पोजिसनमा आयो भने अब हामीले के गर्नु पर्यो? अब्जेक्टलाई हामीले लिन पर्यो। अब्जेक्ट के माथि काम भएको छ त्यहाँ? कुनमा काम भएको छ? ओके, खेल्ने काम कसमाथि भएको छ त? फुटबलमाथि भएको छ।
फुटबलमाथि।
अब्जेक्ट भनेको त जसमाथि काम हुन्छ, जसमाथि काम हुन्छ त्यसलाई अब्जेक्ट भन्छौँ। अर्थात् खेल्ने काम कसमाथि भएको छ? फुटबल भएको छ।
फुटबलमाथि
ओके, खेल्ने काम फुटबलमाथि भएको छ भने अब फुटबल नै के हुन्छ त? हुन्छ। That's why अब हामीले Ram plays football, Ram plays football भन्यो भने यो थ्रीमा पऱ्यो नि होइन र? थ्री भनेको त अब्जेक्ट हो, यसलाई भन्यो हामीले 1 2 3 मोडल।
सर।
हजुर।
1 2 3 मोडलमा V1, V2, V5 होइन र आउने भनेको हजुरले?
अँ, भी 5 हो।
अनि भी 3?
ए, भी 5 हो, थ्री भयो, भी 5 हो। V1, V2, V3 miss भएर अन्तिमको भी 5 आउँछ। ल, 1 2 3 मोडलमा हामीले 1 2 3 मोडल र 1 2 3 4 मोडल जुन भन्दै आइरहेका छौँ, हामी यसमै छौँ अहिले सेन्टेन्समै। अब योबाट क्रमशः हामी समयअनुसार कसरी बन्छ। अब यसमा खेल्छ भन्दाखेरि अब यहाँनिर हेल्पिङ भर्ब छैन, हेल्पिङ भर्ब छैन, किनभने यो अफर्मेटिभ हुन्छ। सेन्टेन्सको प्रकार हामीले अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ भन्ने गर्छौँ। नेगेटिभ इन्ट्रोगेटिभ पनि छ, डब्लुएच क्वेसन, अब यो विभिन्न प्रकारहरू छ सेन्टेन्स। बट here, तर यहाँ हामीले के गर्छौँ त भन्दा, जस्तो रामले फुटबल खेल्छ, राम प्लेज फुटबल भन्यो, यो प्लेजको प्रयोग र प्लेको प्रयोग, जस्तो प्ले र प्लेजको प्रयोग पनि हामीले कुन कुन अवस्थामा गर्छौँ त? प्लेज कुन कुनसँग हुन सक्दो रहेछ? He, C, it र सिङ्गुलर नाउन हुनु पर्यो, होइन? He, C, it र सिङ्गुलर नाउन छ भने, सिङ्गुलर नाउन छ भने, सिङ्गुलर नाउन छ भने योसँग भी 5 हुन्छ, हो।
He, she, it र सिङ्गुलर नाउनसँग हामीले भी फाइभको प्रयोग गर्छौँ। त्यस कारण प्लेज भयो। He, she, it, जस्तो he plays football, she plays football, it plays football हुने गर्छ। त्यसै गरी ओके, त्यसरी अब यहाँनिर 1 2 3 जुन मोडल छ यसमा V1, V2 र V5 नै प्रयोग हुन्छ। र अर्को कुरा, यो त अफर्मेटिभ भयो, अफर्मेटिभ। त्यसो वाक्य सधैँ अफर्मेटिभ त हुँदैन, खेल्दैन भन्नु पर्ला, अब नेगेटिभमा लिनु पर्ला कहिले। रामले फुटबल खेल्दैन, रामले फुटबल खेल्दैन। रामले फुटबल खेल्दैन भन्दा यस्तो अवस्थामा हामीलाई अब सहारा चाहिन्छ। राम प्लेज not football भनेर त भएन। Ram Ram plays
Ram does
does not play football.
भन्यो भने
Ram does not play football.
यस्तो अवस्थामा हामीले अब यहाँनिर अर्को भर्बको सहायता लिनुपर्छ, जसलाई हामी एक्जुलरी भर्ब अन्तर्गत हामीले DO do, DID did र DOES does. यसको V3 र V4 पनि हुन्छ, नहुने होइन, तर हामीले do did does, अर्थात् हामीले do did does, जस्तै यो do did does, when we talk about do did does, जब हामीले do did र does को बारेमा कुरा गर्छौँ, सो यस्तो अवस्थामा okay, do did does, do did र does यिनीहरू एक्जुलरी भर्ब हुन सक्छ। यदि भर्ब 1 हामीले यहाँ भर्ब 5 प्रयोग गरेको छौँ भने हामीले डजको सहारा लिनुपर्छ। अर्थात् हामीले plays not football, Ram plays not football is not possible, यो हुँदैन। अब हामीले यो प्लेजलाई के गर्नु पर्यो, डज not plus verb 1मा लिनु पर्यो। यदि भर्ब 5 छ भने, भर्ब 5 छ भने हामीले does not plus verb 1 भनेर नेगेटिभ बनाउनुपर्छ। अर्थात् डज एक्जुलरी भर्ब राखेर हामीले नेगेटिभ बनाउनु पर्ने हुन्छ। जस्तो राम प्लेज फुटबल छ भने राम डज not play गर्ने। अब रामले फुटबल खेल्दैन भन्दा हामीले Ram does not play football भन्नुपर्छ, खेल्दैन भन्दा। Ram does not play, plays not गर्न नमिल्ने भएकोले डज not play. अब हामीलाई लाग्न सक्छ यहाँ त PLAYS plays छ, रामले फुटबल खेल्छ भन्दा राम प्लेज फुटबल छ, रामले फुटबल खेल्छ भन्दा, अनि यहाँ किन फेरि राम डज not play भयो त, यो प्लेको यस कहाँ गयो भन्ने लाग्न सक्छ, होइन? कहाँ गयो ल, प्लेजको यस कहाँ गयो?
त्यो डजमा।
डजमा गयो, यस। प्लेको यस डजमा गयो। किन डजमा गयो भन्दा, किन डजमा गयो भन्दा यो डज पनि आफै पनि भर्ब 5को ग्रुपमा पर्छ, भर्ब 5 ग्रुपमा, अर्थात् भर्ब 5कै लाइनमा पर्छ यो। सो यहाँ डज आइसक्यो भने, यहाँ डज आइसक्यो भने यो प्लेसको यस यहाँ डजमा गइसक्यो, त्यस कारण अब यहाँ V1 मात्रै रहन्छ, बुझ्नुपर्छ। Ram does not play football. त्यस्तै रामले फुटबल खेल्यो खेल्यो भन्दाखेरि हामीले के भन्छौँ? रामले फुटबल खेल्यो भन्दाखेरि त अब यहाँ प्लेज भनेर त हुँदैन, हामीले PLAYED played भन्छौँ। राम प्लेड फुटबल। अब खेलेन भन्दाखेरि डज लगाएर हुन्छ त? हुँदैन। प्लेड भनेपछि त भर्ब 2 भयो भने हामीलाई यहाँ के चाहियो?
Did not.
Did नै चाहियो। प्लेड पनि भर्ब 2, भर्ब 2 को जोडी भर्ब 2 नै हुन्छ। अब यहाँ डज राखेर त भएन, त्यस कारण हामीले यहाँनिर फेरि के गर्छौँ? Did not play भन्छौँ। Ram did not play football. Okay, अब रामले भन्दा त अब हामीले रामले अथवा रामको ठाउँमा हामीले फुटबल हैन खेल्यौँ, यस्तो हुनसक्छ कहिले। यस्तो अवस्थामा we played football, यहाँ पनि के भयो? हामीले फुटबल खेलेनौँ, खेलेनौँ भन्नु पर्यो। खेलेनौँ भन्दा पनि यहाँ we did not play football नै हुन्छ, हामीले फुटबल खेलेनौँ भन्दा। अर्थात् हामीले अब के गर्नु पर्यो भन्दा 1 2 3 मोडलमा, 1 2 3 मोडलमा के हुँदो रहेछ?
पहिलो कुरा हामीले बुझ्ने कुरा, 1 2 3 मोडलमा सब्जेक्ट आउँदो रहेछ, अनि के आउँदो रहेछ? भर्ब आउँदो रहेछ, अनि थ्रीमा के आउँदो रहेछ? अब्जेक्ट। ओके, वान भनेको सब्जेक्ट, टू भनेको भर्ब, थ्री भनेको के आउँदो रहेछ?
अब्जेक्ट।
1 2 3 मोडलमा पहिले हामीले यो कुरा ख्याल गर्नु पर्यो। वान भनेको सब्जेक्ट हो, दोस्रो स्थानमा भर्ब आउनु पर्यो, तेस्रो स्थानमा अब्जेक्ट आउनु पर्यो। ओके, र यो भर्ब पनि के हुनु पर्यो? एक्लै आउनु पर्यो। के को रूपमा आउनु पर्यो? मेन भर्बको रूपमा आउनु पर्यो। यो कुरा मेन भर्ब भनेको यो जुन लिस्टमा छ, र मेन भर्ब पनि भर्ब वान, भर्ब टू र भर्ब फाइभ आउँदो रहेछ भनेर बुझ्न पर्यो। 1 2 3 मोडलको सेन्टेन्समा पहिलो सेन्टेन्स मोडल भनेको यो 1 2 3 मोडल होइन, सब्जेक्ट भर्ब अब्जेक्ट हुँदो रहेछ, भर्ब मेन भर्ब, यहाँ भर्ब वान, भर्ब टू, भर्ब फाइभ हुँदो रहेछ। अब हामीले यो त अफर्मेटिभमा यस्तो हुन सक्छ अफर्मेटिभमा, तर नेगेटिभमा जाँदा अब यो भर्ब वान छ भने यो भर्ब वान नेगेटिभमा जाँदा के हुँदो रहेछ? Do not plus verb one हुँदो रहेछ हो। त्यसै गरी भर्ब टू के हुँदो रहेछ? Did not plus verb one हुँदो रहेछ। र भर्ब फाइभ के हुँदो रहेछ? फेरि डज not plus verb वानमा जान्छ। यो कुरा पनि हामीले बुझ्नु पर्यो। Do not plus verb वानमा नेगेटिभ बनाउँदा, भर्ब टू छ भने did not plus verb वानमा, र भर्ब फाइभ छ भने डज not plus verb वानमा गएर नेगेटिभ बन्दो रहेछ। यसलाई पनि हामीले सम्झिनु पर्ने हुन्छ। ओके, अर्थात् 1 2 3 मोडलबाट जब हामीले सेन्टेन्सेस बनाउँछौँ नि, 1 2 3 मोडलबाट जब सेन्टेन्सेस बन्छ, यस्तो अवस्थामा के हुँदो रहेछ? भर्ब वानलाई हामीले do not plus verb one, त्यसै गरी भर्ब टू छ भने did not plus verb one, र भर्ब फाइभ छ भने के गर्नुपर्ने हुन्छ? हामीले does not plus verb one गरेर हामीले नेगेटिभ बनाउनु पर्ने हुन्छ। 1 2 3 मोडलबाट यसरी भयो। Are you clear? यसमा क्लियर हुन्छ?
Yes, sir.
1 2 3 model भनेको के रहेछ? What is 1 2 3 model, Sandhya? What is 1 2 3 model? Sisam, Sandhya, or any one of you, please.
Subject plus verb plus object हो।
Subject plus verb plus object. अनि भर्ब त्यहाँ हेल्पिङ भर्ब हुन्छ कि हुँदैन?
हुँदैन, मेन भर्ब।
मेन भर्ब हुन्छ।
मेन भर्ब हुन्छ।
मेन भर्ब अन्तर्गत भर्ब 1, भर्ब 2, भर्ब 5 आउँछ।
फाइभ हुन सक्छ। कुनमा? अफर्मेटिभ, सकारात्मक वाक्यमा। तर नेगेटिभमा जाँदा भर्ब वान छ भने के गर्ने त्यो भर्ब वानलाई एक्लै आएको छ भने?
Do not.
Do not plus verb one, होइन? जस्तो जिओ गो छ भने के भन्छ, के हुन्छ यसको? अब नेगेटिभमा जाँदा के हुन्छ? ल, गो भनेको जानु, I go, म जान्छु होला। म जान्न भन्दा के भन्ने?
I do not go.
I do not go. Yes. म खान्छु, I eat. म खान्छु, I eat. म खान्न?
I do not eat.
Do not eat. Yes. त्यसै गरी म खेल्छु।
I do not play.
Play. म गर्छु, I do my homework.
I do my homework.
I do not do my homework. यही हो, do not plus verb वानमा गयो। I do not do my work. मेरो काम गर्नु।
Work.
Do not plus verb वानमा गयो। डु आफैमा पनि मेन भर्ब हुनसक्छ। I do not do भन्ने हो, I do not my work होइन कि I do not do my work. त्यसै गरी भर्ब टू भएमा के गर्ने?
Did not V1.
Did not do one. ल, वेन्टको के हुन्छ? जस्तो I went, म गएँ।
I did not went.
होइन, verb one. Did not plus verb one भनेको छ नि, did not plus verb two छैन।
I did not Go.
go. I did not go. I ate, मैले खाएँ।
I did not eat.
No, no, no. Eat. E-A-T, eat.
Eat, eat. Sorry.
Not eat. मैले खाइनँ।
मैले खेलेँ, I played. मैले खेलिनँ,
I did not play.
I did not play.
Play.
खेलिनँ। यस्तो हुन्छ। अब भर्ब 5 को हकमा जस्तो यो he, C, it र सिङ्गुलरसँग ऊ जान्छ भन्दा के भन्ने? He goes. ऊ जाँदैन भन्दा के भन्ने?
His go. His does not go.
Doesn't go.
He does not go. ऊ जाँदैन। उसले खान्छ, he eats.
He does not eat.
He does not eat. त्यसरी ऊ खेल्छ, he plays.
He does not play.
Very good. यही नै हो। त्यसो उसले गर्छ, he does his homework.
He does not homework. Do homework.
He does Do his homework. उसले होमवर्क गर्यो।
He does not.
He did. उसले गर्यो भन्दा he did, गरेन भन्दा he did not do his homework.
Do his homework.
He did not do his homework. है, यो 1 2 3 मोडल, यसलाई हामीले एकदमै ख्याल गर्नु पर्यो। 1 2 3 मोडल, यसमा 1 भनेको सब्जेक्ट, 2 भनेको भर्ब, 3 भनेको अब्जेक्ट। 1 2 3 मोडल। भर्ब भन्ने बित्तिकै हामीले मेन भर्ब भनेर सम्झिनु पर्यो। मेन भर्ब पनि कुन कुन कतिवटा हुन्छ यहाँ? V1, V2 र V5 एक्लै आउँछ अफर्मेटिभमा। र यो पनि नेगेटिभमा जाँदा अब के हुन्छ? V1 छ भने do not plus V1 मा जान्छ, V2 नेगेटिभमा जाँदा did not plus V1 र V5 नेगेटिभमा जाँदा डज not plus V1 हुन्छ। 1 2 3 मोडलको यो हो। इन्ट्रोगेटिभमा जाँदा अब त्यसको छुट्टै छ। पहिला अफर्मेटिभ नेगेटिभ बनाउन जाने हो भने अब हामीलाई इन्ट्रोगेटिभ बनाउन सजिलो भइहाल्छ। V1 छ भने डुलाई अगाडि लिने हो, V2 छ भने यही डिडलाई युज गर्ने हो, V5 छ भने डजलाई युज गरिन्छ। अब बाँकी यहाँलाई लाग्न सक्छ यसको मेन भर्ब हुँदैन त? हुन्छ। Do V1, did V2 भए जस्तै DONE done र DOING doing, यसको V3 र V4 हुन्छ, तर यिनीहरूलाई एक्जुलरी भर्बको रूपमा यिनीहरू युज हुँदैन। ओन्ली do, did र डज मात्रै, do, did र डज मात्रै। यदि मेन भर्ब भर्ब 1 छ भने नेगेटिभ बनाउँदा डुको सहारा लिइन्छ, मेन भर्ब भर्ब 2 छ भने नेगेटिभ बनाउँदा डिडको सहारा लिइन्छ, मेन भर्ब भर्ब 5 छ भने नेगेटिभ बनाउँदा डजको सहारा लिइन्छ। यो हो 1 2 3 4 मोडल। अब नेक्स्टमा हामी जान्छौँ 1 2 3 4 मोडल। सेन्टेन्स अर्को तरिकाले कसरी बन्ने गर्छ त? 1 2 3 4 मोडल। ल, 1 2 3 4 मोडल। 1 2 3 4 मोडलमा 1 भनेको के, 2 भनेको के, 3 भनेको के, 4 भनेको के होला?
1 भनेको सब्जेक्ट,
सब्जेक्ट। ल, 1 भनेको सब्जेक्ट, कर्ता, जसले काम गर्छ।
2
हेल्पिङ।
2 भनेको
हेल्पिङ भर्ब,
हेल्पिङ भर्ब भनेको के हो?
समय पनि हो।
जसले काम गर्छ।
समय पनि हो, होइन? त्यस्तो होइन, जसले काम गर्छ त्यो त सब्जेक्ट भइहाल्छ। जसले काम गर्छ त्यो सब्जेक्ट भइहाल्छ।
ओ सरी,
समय।
समय, हेल्पिङ भर्ब भनेको अब 1 2 3 मोडलमा मेन भर्बमै समय हुन्छ, होइन?
समय। समय।
मेन भर्बमै समय भयो। अघि हामीले प्र्याक्टिस गरेको जस्तो रामले भात खान्छ छ भन्यो भने त्यो समय भयो। खायो भन्ने बित्तिकै त्यही भित्रै समय छ। खाने छ भन्ने बित्तिकै, ने छ भन्ने बित्तिकै त्यही समय छ, होइन? जस्तो अब यहाँ के हुन्छ, एस भनेको सब्जेक्ट, कर्ता, हेल्पिङ भर्ब भनेको समय, थ्रीमा जाँदा यो के हुन्छ? Main verb.
Main verb.
MV भनेको मेन भर्ब, जो हामीले यहाँ लिस्ट बनाएका छौँ अहिले मेन भर्बको लिस्ट। यहाँ गो, it र प्ले तिनवटा मेन भर्बको हामीले पाँचवटा रूपमा त्यहाँ लिस्ट छ। त्यसै गरी here ओ भनेको अब्जेक्ट, मेन भर्ब भनेको यो मुख्य क्रिया, मुख्य क्रिया जो प्रत्येक टेन्समा जान सक्छ र अर्को अब्जेक्ट समय अनुसार सबै 12वटा सेन्टेन्स बन्न सक्छ। मेन भर्ब 12वटै सेन्टेन्समा जान सक्छ, प्रेजेन्टको चारवटा, पास्टको चार र फ्युचरको चार, सबै ठाउँमा जान सक्ने भएकोले मेन भर्ब भनेको यसलाई अब is am are त जाँदैन नि सबैमा, वाज वेयर पनि सबैमा जाँदैन, एउटा फिक्स टेन्समा हुन्छ हैन। त्यस्तै गरी ह्याज have had पनि सबै टेन्समा ह्याज have सबै टेन्समा जाँदैन, ह्याज have हैन, त्यो एउटा प्रेजेन्ट पर्फेक्टमा जाला, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा जाला, तर मेन भर्ब त सबैमा जान्छ नि। मेन भनेपछि त लिडर भनेपछि त सबै ठाउँ भेटाउनु पर्यो नि, प्रधानमन्त्री भनेपछि त सातवटै प्रदेशमा हेर्नु पर्यो नि, मुख्यमन्त्री भनेपछि आफ्नो प्रदेशमा हेर्नु पर्ला। त्यस कारणले अब मुख्यमन्त्री भनेपछि हामीले सबै जिल्लामा हेर्नु पर्ला, अब एउटा गाउँपालिकाको अध्यक्षले त आफ्नो पालिकामा मात्रै हेर्नु पर्ला। त्यस कारणले एक्जुलरी भर्ब भनेको एउटा हेल्पिङ भर्ब भनेको एउटा सहायक क्रिया हुन्छ। यो समय हैन, यो निश्चित वाक्यहरूमा हुन्छ, तर यो मेन भर्ब भनेको सबै वाक्यहरूमा जान सक्छ। त्यसैले मेन भर्ब र अर्को अब्जेक्ट भनेको के? अब्जेक्ट भनेको यो, त्यसलाई हामीले कर्म पनि भन्न सक्छौँ, जसमाथि काम हुन्छ हैन, जसमाथि काम हुन्छ त्यसलाई हामीले अब्जेक्ट भन्छौँ, जसमाथि काम हुन्छ। ल यहाँ सब्जेक्ट, त्यसपछि सब्जेक्ट पछि के भयो?
हेल्पिङ
भर्ब, त्यसपछि मेन भर्ब, त्यसपछि के भयो? अब्जेक्ट। नम्बर 4 भनेको हामीले अब्जेक्ट भन्नु पर्यो। सुरुमा सब्जेक्ट आउने भएकोले यसलाई 1 भनेको हो हैन, त्यसपछि हेल्पिङ भर्ब आउने भएकोले यसलाई एचभी भनेको, जस्तो यहाँ एमभी जस्तो मेन भर्ब र त्यसपछि अब्जेक्ट, त्यसलाई भन्छ हामीले 1 2 3 4 मोडल। अब हामीलाई लाग्न सक्छ मेन भर्ब त यिनीहरू भयो जुन अहिले हामीले यहाँ लेखेको छौँ, गो, it, प्लेबाट बन्ने पाँचवटा रूपहरू। यो हेल्पिङ भर्ब भने के होला? हेल्पिङ भर्ब यो भने के होला? एचभी भनेको यसलाई हामीले के भन्यौँ? समय भन्यौँ। ओके, समय, टाइम। अब एचभीलाई पनि हामीले एचभी समय, यसलाई हामीले समय, यो एचभीलाई हामीले विभिन्न प्रकारमा बाँड्न सक्छौँ। एचभी अर्थात् यो एचभीलाई हामीले जम्मा 24 छ, यो एचभी 24, 24वटा छ। के के होला यो? What are 24 auxiliary verbs? के के होला?
M R is.
हामी यसलाई 1 2 3 4 मोडलमा यसलाई हामीले 24वटा के के हो त? जस्तो is, am, are, was,
Was, were,
कतिवटा भयो?
Had.
5 भयो है त। ल क्रमशः यो 24वटा छ भने हामीले हेल्पिङ भर्ब 24वटा छ। Is, am, are, was, were.
Had.
हजुरले टिपोट गर्नुभए पनि हुन्छ, is, am, are, was, were, अन्यथा भिडियो पछि हेरेर मजासँग यसलाई प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। Is, am, are, was, were, has, have, had अथवा have, has, had जे भने पनि हुन्छ। यो थ्रीवटा भयो। Okay, is, am, are, was, were पाँचवटा भयो, ह्याज, have, had तिनवटा भयो, 24 पुग्नु भयो। अब यहाँ लाग्न सक्छ हजुरहरूलाई is, am, are, was, were, be, being, been, be helping भर्बलाई पनि हामीले एक्जुलरी भर्ब र हेल्पिङ भर्बमा हामीले विभाजन गर्न सक्छौँ यहाँनिर है। हेल्पिङ भर्ब पनि के हुन सक्छ? एक्जुलरी भर्ब, एक्जुलरी भर्ब र हेल्पिङ भर्ब हुन सक्छ। हेल्पिङ भर्ब, अब यो एक्जुलरी भर्ब चाहिँ 24वटा हुने हो। एक्जुलरी भर्ब, हेल्पिङ भर्बलाई पनि हामीले हेल्पिङ भर्ब र एक्जुलरी भर्ब गरेर विभाजन गर्न सक्छौँ। हेल्पिङ भर्बलाई पनि हामीले एउटा एक्जुलरी भर्ब र कहिलेकाहीँ हेल्पिङ भर्बको रूपमा मात्रै प्रयोग हुने भर्बको रूपमा हामीले विभाजन गर्न सक्छौँ। अब यो एक्जुलरी भर्ब र हेल्पिङ भर्ब अन्तर्गत एक्जुलरी भर्ब कतिवटा छ? 24 एक्जुलरी भर्ब्स, 24वटा छ, 24वटा एक्जुलरी भर्ब। त्यसमध्ये हामीले is, am, are, was, were 5, has, have, had 3, do, do, did, does, do, did, does 3 भयो, 11वटा भयो नि। अब हामीले shall, will, should, would, should, would 9वटा छ यो। Should, would, can, could, may, might, and must. यो 9वटा छ। अब यो 9वटा छ, अर्थात् हामीले when we talk about helping verbs, sorry, auxiliary verbs, helping verb पनि दुई प्रकारमा जान सक्छ, auxiliary verb and helping verb. Helping verb र auxiliary verb हुन सक्छ 1 2 3 4 मोडलमा। र 24 auxiliary verbs is, am, are, was, were, has, have, had, do, did, does, shall, will, should, would, shall, will बाट should, would, can, could, may, might, must.
Should, would, can, could, may, might, must, not.
कतिवटा भयो? 20वटा आइसक्यो होइन र? 5 3 8, 3 11,
11, 12, 3, 15, 15, 5, 20।
20वटा भइसक्यो। अब हामीलाई कतिवटा चाहियो? 4वटा चाहियो। भनेपछि यहाँनिर is, am, are, was, were मात्रै हुन्छ, be, being, been auxiliary verb हुँदैन, हेल्पिङ भर्ब मात्रै हुन्छ। किन त्यो बी, बिङ, बिनलाई एक्जुलरी भर्बमा राखिएन? हामी त्यसमा पनि छलफल गरौँ। अब हामीसँग नम्बर पाँचौँ नम्बरमा 4वटा मात्रै भयो, के के होला? Is, am, are, was, were 5, has, have, had 3, do, did, does 3, shall, will, should, would, can, could, may, might, must, यो 9वटा भयो। अब त्यसै गरी हामीले डेयर, निड, आउट टु र युज टु 4वटा। Dare, dare, need, OUGHT, ought to र युज टु गरेर यो 4 हुन आउँछ। यसरी गर्दा 5 3 8, 3 11, 9 20, 4 24, 24 एक्जुलरी भर्ब्स छ इङ्ग्लिसमा। जुन कुरा जुन अब हामीले यो 24 एक्जुलरी भर्ब्सलाई हामीले we must understand these auxiliary verbs. किन यसलाई हामीले सम्झिनु पर्यो भन्दा maximum whole English main verb र एक्जुलरी भर्बभित्रै रहेको छ। एउटा इङ्ग्लिस मानव एउटा ब्रह्माण्ड हो भने त्यो होल ब्रह्माण्ड यसले समेट्छ। यसले वाक्यहरू कसरी बन्छ भन्ने कुराहरूमा यिनीहरूको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। भर्बको स्थानमा, सब्जेक्टको स्थानमा हामीले नाउन, प्रोनाउन, जस्तो मैले I, we, you, they, he, she, it, I, we, you, he, she, it, they, यिनीहरू बढी मात्रामा प्रयोग हुन्छ। प्रोनाउन तिनका रूपहरू के हुन् त्यो हामीले पढ्न बाँकी छ। र अहिले हामीले जनरली बुझ्ने कुरा के हो त? What is English? What is English? How are English sentences made? अङ्ग्रेजी वाक्यहरू कसरी बन्छ? हो यो एसभिओ, सब्जेक्ट भर्ब अब्जेक्ट भनेको के हो? 1 2 3 मोडल भनेको के हो? 1 2 3 4 मोडल भनेको के हो? वाक्य कसरी बन्छ वास्तवमा? यो कुरालाई हामीले गहन रूपले बुझ्नको लागि यो 1 2 3 4 मोडलमा हामी यसमा जानै पर्छ। यसलाई हामीले क्लियरली बुझ्नै पर्छ वाक्यहरू कसरी बन्छन्। हामीले डिटेलमा सबै ग्रामेटिकल रुल्स र ग्रामर च्याप्टर त भास्ट छ, तर पनि हामीले यो एकदम हामीले बुझ्नै पर्ने। 1 भनेको सब्जेक्ट, 2 भनेको हेल्पिङ भर्ब, 3 भनेको मेन भर्ब, 4 भनेको अब्जेक्ट हो। अब हेल्पिङ भर्ब सब्जेक्ट भनेको के हो? यसमा नाउन, प्रोनाउन, सब्जेक्ट हुन्छ। Noun subject, pronoun subject, gerund subject, to infinitive subject र डब्लुएच प्लस सब्जेक्ट भन्ने छ, 5 प्रकारको छ। यसमा हामी सब्जेक्टको बारेमा ठिक छ पढौँला। अब हेल्पिङ भर्ब भनेको के हो? हेल्पिङ भर्ब अन्तर्गत पनि दुई प्रकारको, एक्जुलरी भर्ब र हेल्पिङ भर्ब, यो दुई प्रकारमा जान सक्छ। एक्जुलरी भर्ब 24 हुन्छ। त्यो 24 एक्जुलरी भर्ब्स भनेको 5 3 3 9 4, 5 3 3 9 4 एउटा सूत्र नै छ, 5 3 3 9 4। 5 भनेको के? यो पनि हामीले सम्झिनु पर्यो। 5 3 3 9 4 मोडलमा एक्जुलरी भर्ब रहन्छ। Auxiliary verb, there are 24 types of auxiliary verbs. Is, am, are, was, were 5, has, have, had 3, do, did, does 3, shall, will. अब यो सजिलो छ 9वटा सम्झिनको लागि साल र विललाई सम्झिने। After that with shall, will, सालबाट should बनेको, विलबाट वुड बनेको, साल will should would भयो। अब क्यान भनेको can, could, यो क्यानबाट नै कुड बन्यो, मेबाट नै माइट बन्यो, अनि मस्ट अलग्गै हो। यसरी shall, will, should, would, can, could, may, might, must, 9। यो पनि त्यति गाह्रो छैन। अब अन्तिमको 4 जुन 4वटा छ नि, यसलाई पनि त्यति गाह्रो छैन सम्झिन।
To, you, to.
Dare साहस गर्नु, निड आवश्यक हुनु, आउट टु र use to, dare, need, ought to, use to. यसरी 5 3 3 9 4 हुन्छ। अब हामीलाई कहिलेकाहीँ अलिकति अझै confusion, is, am, are, was, were मात्रै एक्जुलरी भर्ब हुन्, तर बी भर्बको रूपहरू त यति मात्र होइन, बी भर्ब त 9वटा छ। Is, am, are, was, were, be, being, been भन्ने यो बढी युज भइरहेको हुन्छ। Is, am, are, was, were, be, being, been, be, being, been र यिनीहरू बी बिङ बिन छ नि, यो तिनवटा बी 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 बिआइएन बिङ र बिइएन बिन, यिनीहरू एक्जुलरी भर्ब हुन सक्दैन। हेल्पिङ भर्ब चाहिँ हुन्छ। एक्जुलरी भर्ब किन हुन सक्दैन भन्दा बी बिङ बिनको सवालमा हामीले अनि टक किन हुन हुँदैन होला? बी बिङ बिनलाई किन यहाँ राखिएन? किन यिनीहरूलाई एक्जुलरी भर्ब अन्तर्गत राखिएन?
सर, यसको पछाडि नट भनेर थप्न मिल्दैन त्यसैले।
भेरी गुड। ल, म्यामले एकदम याद गर्नुभएको रहेछ। बी बिङ बिन पछि हामीले नट राख्न सकिँदैन। त्यस कारणले गर्दा यिनीहरू सिर्फ हेल्पिङ भर्बमा मात्रै रहन्छ, यिनीहरू एक्जुलरी भर्बमा रहँदैन। 1 2 3 4 मोडेलमा जब हामी सेन्टेन्स बनाउँछौँ, यिनीहरूको पछाडि नट राख्न मिल्दैन, बी बिङ बिनको पछाडि नट राख्न मिल्दैन। त्यस कारणले हामीले यिनीहरूलाई, यसलाई हामीले के भन्छौँ? 1 2 3 4 मोडेलमा यिनीहरू हेल्पिङ भर्ब मात्रै हुन्छ। जस्तो हामीले 1 2 3 4 मोडेलमा जान्छौँ नि, जब सेन्टेन्स बनाउँछौँ हामीले, जस्तो यो 24वटा एक्जुलरी भर्ब मध्ये बी बिङ बिन किन पर्दैन त? हामीले किन is, am, are, was, वेयरलाई मात्रै एक्जुलरी भर्ब भन्यौँ? किन बी बिङ बिनलाई हामीले बी बिङ बिनलाई किन एक्जुलरी भर्ब भनिएन त भन्दा, जस्तो हामीले हेल्पिङ भर्ब त हुन्छ नै सेन्टेन्समा, सेन्टेन्समा हेल्पिङ भर्ब हुन्छ, प्रत्येक सेन्टेन्समा हुन्छ। जस्तो हेल्पिङ भर्बमा जस्तो हामीले कुनै राम ह्याज, रामले भात खाएको छ, रामले अङ्ग्रेजी सिकेको छ भनौँ ल, रामले अङ्ग्रेजी सिकेको छ, रामले अङ्ग्रेजी सिकेको छ भन्दा हामीले के भन्छौँ? रामले अङ्ग्रेजी सिकेको छ, रामले, ल यो 1 2 3 4 मोडलमा छ हो। राम
Ram has.
अब यहाँनिर इज त लाग्दैन, सिक्दैछ भन्दा पो इज लाग्छ होइन र? सिकेको छ भन्दा त हामीले ह्याज लाग्नु हो नि।
Ram has learned English.
English. Ram has learn English भनेपछि राम भनेको यो सब्जेक्ट नम्बर 1 भनौँ न, 1 भनेको सब्जेक्ट, सब्जेक्ट लेख्नै पर्ने, हामीले 1 2 3 4 मा गयो कि गएन भन्ने कुरा हो। ल 1 भनेको यो अथवा ल सब्जेक्ट, ह्याज भनेको हेल्पिङ भर्ब, लर्न भनेको
Main verb.
Main verb.
र इङ्ग्लिस भनेको के भयो? अब्जेक्ट।
Object.
Object.
यो 1 2 3 4 मोडलमा गयो। 1मा सब्जेक्ट आएको छ, दोस्रो नम्बरमा एचबी छ, थर्डमा गएर मेन भर्ब, फोर्थमा गएर फोरमा अब्जेक्ट पनि आयो। 1 2 3 4 मोडल मिल्यो। अब हाम्रो प्रश्न चिन्ह कहाँनिर हो भने यो हेल्पिङ भर्ब मात्रै नभइकन यो आफैमा के हो? एक्जुलरी भर्ब पनि हो भनेर बुझ्न पर्छ।
Auxiliary verb.
किन एक्जुलरी भर्ब पनि हो त? किनकि यसको पछाडि नट थप्न सकिन्छ।
Not थप्न सकिन्छ।
थपेर बनाउन सकिन्छ।
हो, नट थपेर नेगेटिभ बनाउन सकिन्छ। जस्तो रामले अङ्ग्रेजी सिकेको छ, राम ह्याज लर्न इङ्ग्लिस छ भने रामले अङ्ग्रेजी सिकेको छैन भन्दा Ram has not learned English.
Ram has not learned English.
अनि अर्को यसलाई इन्ट्रोगेटिभमा लिँदा यो ह्याजलाई अगाडि लिन पनि त सकिन्छ। के रामले अङ्ग्रेजी सिकेको छ अथवा रामले अङ्ग्रेजी सिकेको छ त?
Has Ram learned English?
Has Ram learn English, has Ram learn English, अर्थात् हामीले ह्याजलाई अगाडि रामलाई पछाडि लिएर इन्ट्रोगेटिभ पनि बनाउन सकियो। फेरि what question पनि बनाउन सकियो, what has Ram learn. Who question पनि बनाउन सकियो, रामलाई हटाएर who has learn English, अङ्ग्रेजी कसले सिकेको छ। सो यो ह्याज आफैमा चलायमान हुँदो रहेछ। ट्रान्सफर्मेसनमा जाँदा अफर्मेटिभबाट नेगेटिभमा, interrogative, negative interrogative, even WH क्वेसनमा जाँदा पनि यो ह्याजको रोल हुने भएकोले यो ह्याज आफैमा एक्जुलरी भर्ब छ, एक्जुलरी भर्ब पनि हो। हेल्पिङ भर्ब त हो नै, तर आफैमा यो के हो? एक्जुलरी भर्ब पनि हो। तर अब हामीले रामले अङ्ग्रेजी सिक्दै हुनेछ अथवा सिकिरहनेछ, रामले अङ्ग्रेजी सिक्दै हुनेछ, सिक्दै हुनेछ भन्दा हामीले के लगाउँछौँ त? रामले भन्दा राम भयो।
Ram will be
Will be
learning
English.
English.
Ram will be learning English छ नि। अब यहाँनिर आयो राम त subject, we are clear on it. अब एचभी यहाँ जसरी यो तालिकामा यहाँ चेन्ज भएको छ नि, यसरी बदलियो। यो हुनलाई एचभी नै हो, will be के हो? एचभी हो।
दुइटै हेल्पिङ भर्ब। किन दुइटै हेल्पिङ भर्ब भयो? दुइटैले लर्निङलाई सपोर्ट गर्न आएको हो नि त, होइन र?
हो।
अब त्यसो भने ल बी नचाहिने भएपछि will learning त हुँदैन। Ram will learning possible? It's not possible. अब राम बी लर्निङ मात्रै भनेर पनि त भएन। राम बी लर्निङ इङ्ग्लिस भनेर मात्रै पनि त भएन त, यो पनि त मिलेन त। बीले मात्रै त यहाँ काम गरेन, लर्निङलाई यहाँ सपोर्ट पुगेन, बीको बल पुगेन। त्यस कारणले बी पनि हेल्पिङ भर्ब हो, विल पनि हेल्पिङ भर्ब हो। अर्थात् मतलब हामीले यहाँ बी अथवा विल एउटा मात्रै लेखेर यहाँ लर्निङलाई सपोर्ट भएन, पुगेन। अर्थात् सब एउटा पहिला कति कक्षाको 6-7 को एउटा किताबमा इङ्ग्लिसमा सुरुमा बाउले यस्तो टर्निप ठुलो एउटा एन एनर्मस टर्निप भन्ने एउटा 7 कक्षाको किताबमा एउटा पाठ थियो, सायद हजुरले पढ्नुभयो भएन। अनि त्यहाँ पहिला बाउले तानेको हुन्छ सलगम, सलगम हुन्छ टर्निप, धेरै एकदम विशाल सलगम हुन्छ, बाउले तान्छ। अनि बाउले नसक्दा आमा, आमाको पछाडि छोरा, अनि अन्त्यमा छोरी, हुँदा हुँदा कुकुर, अनि बिरालो, त्यो घरमा भएका सबै चिज लागेर त्यो टर्निपलाई अन्त्यमा तान्न सफल हुन्छन्, उखेल्न सफल हुन्छन्। अर्थात् सबै लागेपछि टर्निप बाहिर आउँछ। अब त्यस्तै यहाँनिर यो राम will learning English भन्दा यहाँनिर जसरी टर्निप उखेल्नको लागि बाउ आमा लागेको थियो, अब यहाँ विल मात्रै लागेर भएन, यहाँनिर अर्को पनि चाहियो नि त, बी पनि चाहियो। त्यस कारण यो दुइटै हेल्पिङ, दुवै helping verb, will be helping verb भन्न सकियो। अब will र बी हेल्पिङ भर्ब हो दुइटै है त। अब लर्निङ चाहिँ यो मेन भर्ब भयो, इङ्ग्लिस के भयो? अब्जेक्ट भयो। अब यो हेल्पिङ भर्ब पनि अब चाहिँ विभाजन भएको छ है। अब हेल्पिङ भर्ब, एक्जुलरी भर्ब र हेल्पिङ भर्ब छुट्याउनु पर्यो। यहाँभित्र पनि अब कुन चाहिँ हेल्पिङ भर्ब, कुन हेल्पिङ भर्ब एक्जुलरी भर्ब हो, कुन हेल्पिङ भर्ब हेल्पिङ भर्ब मात्रै हो। कुन हो एक्जुलरी भर्ब यो दुईटा मध्ये?
Be helping verb हो।
Will auxiliary verb, Be helping.
Will.
यो चाहिँ हुनलाई यो दुइटै हेल्पिङ भर्ब हो, दुइटै हेल्पिङ भर्ब हो। जस्तो दुइटै एउटै घर परिवारमा भएपछि मानौ एउटा थापा भन्ने परिवार छ, थापा पनि छोरा पनि थापा हुन्छ, छोरी पनि थापा हुन्छ, तर त्यहाँ छोरा छोरी त अलग हो नि त, थापा त थापा नै हो। ल मानौ एउटा खड्का परिवार, खड्का परिवारमा सबैको थर खड्का हुन्छ, तर त्यहाँभित्र छोराले पनि खड्का लेख्छ पछाडि, छोरीले पनि खड्का लेख्छ, तर छोरा र छोरी त अलग हो नि त, कि एउटै हो र? होइन नि, एउटै त। अर्थात् दुवै हेल्पिङ भर्ब भए पनि विल र बीमा फरक छ। जसरी छोरा र छोरीमा अन्तर छ, त्यहाँ जेन्डर डिफरेन्स हुन्छ, यो भित्र पनि के छ? डिफरेन्स छ। विल चाहिँ एक्जुलरी भर्ब हो, विल चाहिँ एक्जुलरी भर्ब हो, तर बी एक्जुलरी भर्ब होइन, यो हेल्पिङ भर्ब मात्रै हो। हो, यसलाई भन्छ यो फरक। हेल्पिङ भर्ब अन्तर्गत पनि त्यहाँनिर भित्र मैले अघि जसरी भने खड्का परिवारमा छोराले पनि खड्का लेख्छ, छोरीले पनि खड्का लेख्छिन् भने छोरा र छोरीमा त भिन्नता त हो नि त, दुवै खड्का हुन् तर पनि भिन्नता त हो भने जस्तै एउटा छोरा एउटा छोरी भए जस्तै यो will बीमा पनि एउटा एक्जुलरी भर्ब हो, अर्को बी भनेको हेल्पिङ भर्ब हो। किन एक्जुलरी भर्ब हो? विल र बी नै लर्निङलाई सपोर्ट गर्न आएका हुन्, यिनीहरू दुवै हेल्पिङ भर्ब हुन्, यसमा कुनै there is no difference, helping verb हुन्। बट तर यी दुईमा पनि भिन्नता छ। विलको पछाडि नट लगाउन सकिन्छ, यो विललाई हामीले इन्ट्रोगेटिभ बनाउँदा विललाई अगाडि सार्न सकिन्छ, जस्तो Ram will not be learning English भन्न सकिन्छ, Ram will not be learning English भन्न सकिन्छ। त्यसै गरी will Ram be learning English, will Ram be learning English, what will Ram be learning, who will be learning English, यसरी यो विललाई चलायमान गराउन सकिन्छ। त्यसकारण यो एक्जुलरी भर्ब हो भने बी के हो? हेल्पिङ भर्ब अन्तर्गतको एचभी हो। अर्थात् विल भनेको छोरो भयो, बी भनेको छोरी, एचभी नै रह्यो, यो will auxiliary verb भयो। उनीहरूलाई दुवै हेल्पिङ भर्ब भयो, तर एउटा एक्जुलरी भर्ब एउटा हेल्पिङ भर्ब भयो। यसरी हामीले यदि सेन्टेन्समा 1 2 3 4 मोडलमा हेल्पिङ भर्ब छ भने त्यहाँभित्र पनि हेल्पिङ भर्बभित्र पनि एउटा एक्जुलरी भर्ब, अर्को हेल्पिङ भर्ब हुनसक्छ। एक्जुलरी भर्ब कतिवटा हुन्छ भन्यौँ हामीले? 24वटा हुनसक्छ भन्यौँ। त्यसमध्येको एउटा एक्जुलरी भर्ब यहाँ आएको छ, यो will, shall, will, should, would, can, could, may, might, must भन्यौँ हामीले, होइन? त्यसै गरी अब helping verb be, being, been, be, being, been, यिनीहरू हेल्पिङ भर्ब मात्रै हुन्छ सधैँ। बी, यहाँ बी हेल्पिङ भर्ब भएको छ, कहिलेकाहीँ बिन हुनसक्छ, कहिलेकाहीँ बिन हुनसक्छ। जस्तो मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु भन्न पर्यो, जस्तो मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु भन्दा इङ्ग्लिसमा हामीले के भन्छौँ? मैले अङ्ग्रेजी अहिलेदेखि होइन, पहिलेदेखि सिक्दै आइरहेको छु। मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु, विगतदेखि सिक्दै आइरहेको छु भन्दा के भन्ने? हामीले हिजो सायद अस्ति पनि प्र्याक्टिस गरेका थियौँ यसलाई। मैले भन्दा के भन्ने?
I have been.
I have been के भन्ने?
I have been learning
Learning English.
English.
अब यहाँ पनि छुट्याउँ है त, यो सेन्टेन्स कसरी बनेको छ? How is this sentence formed? Okay, what's I here? I के हो?
Subject.
Subject भयो नम्बर 1। यो कुन मोडलमा छ? 1 2 3 4 मोडलमै छ यो। ओके, 1 2 3 4 मोडलमै यो वाक्य छ। I, okay, I. त्यसै गरी यहाँनिर एचबी भनेको कुन कुन भयो? एचबी भनेको
have र बिन, have र बिन।
भयो। एमभी मेन भर्ब भनेको learning English.
Learning.
Learning.
Object.
अब यसमध्ये पनि एउटा एक्जुलरी have के भयो?
Auxiliary.
Auxiliary verb.
Auxiliary verb भयो। Have auxiliary verb, यसको पछाडि नट थप्न सकियो। यसको पछाडि के भयो यहाँ? यो
हेल्पिङ भर्ब।
यो हेल्पिङ भर्ब भयो। ओके, हेल्पिङ भर्ब। यसरी मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु भन्दा have auxiliary verb, been helping verb, learning English. अब हामीले एक्जुलरी भर्बलाई एक्जुलरी भर्बको पछि नट थपेर नेगेटिभ बनाउने हो। एक्जुलरी भर्ब छ भने 1 2 3 मोडलमा एक्जुलरी भर्ब हुँदैन, तर यहाँ त भयो नि त। अब यहाँनिर अझै पनि त बिन एक्जुलरी भर्ब भएन, त्यस कारणले बी बिङ बिनलाई एक्जुलरी भर्ब अन्तर्गत राखिएको छैन। Is am are was were मात्रै एक्जुलरी भर्ब हुन्छ। सो अब यहाँ नेगेटिभ बनाउँदा ह्याभको पछाडि नट थप्नु पर्यो। ह्याभले एक्जुलरी भर्बको रूपमा काम गरिरहेको छ, बिनले यहाँ हेल्पिङ भर्बको रूपमा काम गरिरहेको छ। कहिलेकाहीँ अब जस्तो अझै लामो वाक्यहरू हुनसक्छ कहिलेकाहीँ, जस्तो रामले अङ्ग्रेजी सिक्दै आइरहे, जस्तो मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछु भन्नु पर्यो। मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछु। ल, मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछु भन्दा
Will.
मैले अङ्ग्रेजी
I will have been
I will have been
learning English.
हो। अब यहाँनिर अब यो वाक्यमा जस्तो मैले, यो भनेको के हो? सब्जेक्ट होइन? जस्तो आई, त्यसो गरेर सिक्दै आइरहेको हुनेछु। I will have been learning English.
Have been English.
मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछु। I will have been learning English भयो नि। ल, अब यहाँनिर हामीले हेऱ्यौँ भने आई भनेको के हो? सब्जेक्ट।
Subject.
अब यहाँ हेल्पिङ भर्बको लाइन हेर्नुहोस् त, ल, कतिवटा भयो?
तिनवटा।
तिनवटा।
लर्निङ भन्दा this is main verb, English भनेको यो अब्जेक्ट भयो। अब यसमा एस भनेको के हो, एचबी भनेको के हो, एमभी भनेको के हो, यो लगभग हामी क्लियर छौँ यसमा। अब यहाँनिर कुनलाई एक्जुलरी भर्ब, कुनलाई हेल्पिङ भर्ब मान्ने त?
Will र ह्याभलाई एक्जुलरी भर्ब।
यस, कुनलाई?
बिनलाई हेल्पिङ भर्ब।
Will र ह्याभलाई, मतलब ह्याभको पछाडि पनि नट थप्न सकिन्छ।
हजुर।
I will have not पनि भन्न सकियो नेगेटिभ बनाउँदा। जस्तो मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुने छैन भन्दा I will have not भन्न मिल्यो कि मिलेन?
मिल्यो, मिल्यो।
मिल्यो कि मिलेन? मिलेन, मिलेन।
मिल्दैन सर।
मिलेन, मिलेन, मिलेन। Will भनेको यो एक्जुलरी भर्ब will मात्रै हो, एक्जुलरी भर्ब।
Will मात्रै, यसको पछाडि नट थप्न मिल्यो। एक्जुलरी भर्ब पछि मात्रै नट थप्ने हो हामीले नेगेटिभ बनाउँदा। जहिले पनि एक्जुलरी भर्बलाई हो, I will not have been learning English भन्ने हो नेगेटिभ बनाउँदा।
I will not have been.
अघि हामीले एउटा अफर्मेटिभ नेगेटिभको कुरा आएको थियो नि, यो त अफर्मेटिभमा छ अहिले। जब हामीले नेगेटिभ बनाउनु पर्यो भने यो विलकै पछाडि नट थप्ने हो। छैन भने विकल्प छ, छैन भने भर्ब वान भएपछि do not plus verb one गर्ने, यो हामीले 1 2 3 मोडलमा हो। भर्ब टू भएपछि did not plus verb one गर्ने भनेको यो 1 2 3 मोडलमा हो। भर्ब फाइभ भएपछि does not plus verb one गर्ने र यही डु डजलाई नै प्रयोग गर्ने भन्ने कुरा, यो do did डजलाई नै प्रयोग गर्ने भनेको यो 1 2 3 मोडलतिरको कुरा हो। अन्यथा हामीले यदि 1 2 3 मोडलबाट छैन सेन्टेन्स, 1 2 3 4 मोडलबाट छ भने यहाँ त के हुन्छ? यदि यो सब्जेक्ट एचभी एमभी र ओबाट बन्छ सेन्टेन्स 1 2 3 4 मोडलमा, यस्तो अवस्थामा यो एचभीमा एचभी भित्र हामीले एक्जुलरी भर्ब छुट्याउने हो। कहिलेकाहीँ एउटै हुनसक्छ, जस्तो I am learning English छ भने त I am learning English हेर्नुहोस् है ल, फेरि म अङ्ग्रेजी सिक्दैछु, I am learning English छ भने I am learning English, म अङ्ग्रेजी सिक्दैछु भन्दा यो आई भनेको सब्जेक्ट, यो भनेको एचभी, यो भनेको एमभी, यो भनेको अब्जेक्ट। यो एचभी नै के हो? एक्जुलरी भर्ब पनि हो। यस पछाडि नट पनि थप्न सकियो, यसलाई अगाडि लिन पनि सकियो। I am not learning English बनाउन पनि सकियो, Am I learning English, के म अङ्ग्रेजी सिक्दैछु, यसरी पनि बनाउन सकियो। त्यही एचभी एक्जुलरी भर्ब हुन सक्छ, तर कहिलेकाहीँ हेल्पिङ भर्ब दुई वा दुईभन्दा बढी छ भने अब के गर्ने त हामी? हेल्पिङ भर्ब जस्तो यहाँ त will have been कतिवटा? तिनवटा हेल्पिङ भर्ब आयो।
तिनवटा।
यस्तो अवस्थामा के गर्ने? फर्स्ट हेल्पिङ भर्ब नै एक्जुलरी भर्ब हुन्छ, अरू हेल्पिङ भर्बमै रहन्छ। फर्स्ट एक्जुलरी भर्बमा फर्स्ट हेल्पिङ भर्ब मात्रै एक्जुलरी भर्ब हुन्छ, बाँकी यो ह्याभ पनि हेल्पिङ भर्बकै स्थानमा रहन्छ। प्रमुख अतिथि र मुख्य अतिथि भन्ने हुन्छ नि, त्यस्तै हो। सहायक अतिथि, सरी, प्रमुख अतिथि र सहायक अतिथि जस्ता हुने यिनीहरू, विशेष अतिथि के भन्छौँ हामीले? अब लर्निङ भनेको त मेन भर्ब भइहाल्यो यो, होइन, प्रमुख अतिथि भयो। अब यहाँनिर यो ह्याभ र बिन भनेको हेल्पिङ भर्बकै पोजिसनमा रहन्छ। आउनलाई यो I will learning English पनि हुँदैन यहाँ, I have learning English पनि हुँदैन, I been learning English पनि भएन, सबै चाहियो। Will have been, यो तिनवटै हेल्पिङ भर्ब भनेको यिनीहरू हेल्पिङ भर्ब भयो, किनभने यिनीहरूले यो मेन भर्बलाई सपोर्ट गर्न आएको हो, मेन भर्बलाई सपोर्ट गर्न आएका हुन् यी तिनवटै। अब यो तिनवटा मध्ये पनि हामीले एक्जुलरी भर्ब भनेको त एउटालाई त नायक बनाउनु पर्ला, नायक पनि अब पछाडिको त हुन्न होला, सुरुकै हुन्छ होला, लिडर त यही होला। हो, यो लिडरलाई नै प्रयोग गर्ने। नेगेटिभ बनाउँदा पनि यो विललाई नै सहारा लिनु पर्यो, I will not have been learning English भन्नु पर्यो। र इन्ट्रोगेटिभ बनाउँदा पनि यो विललाई नै अगाडि लिएर will I have been learning English भन्नु पर्यो हामीले। अब हामीले के गर्नु पर्यो भन्दा, जस्तो नेगेटिभ मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुने छैन भन्दा हामीले के भन्नु पर्यो? I will not have been learning English भन्नु पर्यो, ह्याभको पछाडि होइन। I will not have been learning English भन्नु पर्यो। अब यो चाहिँ अफर्मेटिभ, यो चाहिँ नेगेटिभ भयो। I will not have been learning English भन्दा यो नेगेटिभ भयो। अब इन्ट्रोगेटिभ बनाउँदा पनि हामीले के गर्नु पर्यो त? यो विललाई नै अगाडि लिनु पर्यो, अरू सबैलाई बाँकीलाई साथ दिनु पर्यो। विल, त्यसपछि will I have been learning English, यसरी भयो। यो विल नै युज भयो। जहाँ नेगेटिभमा जाँदा पनि विललाई नै हामीले विलकै प्रयोग गऱ्यौँ, त्यस कारणले will auxiliary verb हो। इन्ट्रोगेटिभ बनाउँदा पनि हामीले विललाई अगाडि लियौँ, त्यस कारणले will auxiliary verb. त्यस कारणले नेगेटिभ र इन्ट्रोगेटिभ बनाउँदा एक्जुलरी भर्बलाई प्रयोग गरिन्छ, हेल्पिङ भर्बलाई होइन। ल, मैले आज क्लास यति राखेँ। यहाँहरूलाई केही छ भने यहाँहरूको राय प्रतिक्रिया यहाँहरू राख्न सक्नुहुनेछ। हुकुम सर, एनी क्वेसन्स? हजुर लीला म्याम, हजुर अलिक पछाडि जोडिनु भयो, तर हजुरले लगभग हजुरले पनि आइडिया लगभग पाउनुभयो जस्तो लाग्यो।
सर, मलाई त त्यो नाउन र प्रनाउन भन्ने थाहा छैन।
ए, हवस्, हवस्।
त्यो भने मैले बुझ्दै बुझ्दिनँ क्या, नाउन केलाई भन्ने, प्रनाउन केलाई भन्ने भनेर, सिङ्गुलर प्लुरल त्यो मलाई थाहै हुन्न क्या। यो त मैले अलि बुझेको छु।
हजुर हजुर, अरे यो पनि हजुरले ठ्याक्कै यति छोटो समयमा यति लिनुभयो नि, यो नै हो म्याम, मेन सेन्टेन्स कसरी बन्छ यो कुरालाई हामीले राम्रोसँग बुझ्यौँ भने अरू त त्यो माइनर कुरा हो। अब हामी त्यहाँ सब्जेक्टमा त गएकै छैनौँ नि त म्याम। हामी जाने भनेको के हो त? हामी एक दिन सब्जेक्ट मैले हजुरलाई लिन खोजेको होइन, सब्जेक्टमा जाउँ, सब्जेक्ट भनेर मैले पाँच प्रकारको सब्जेक्ट भनेर जुन नाउन सब्जेक्ट, प्रोनाउन सब्जेक्ट, त्यसपछि टु इन्फिनिटिभ सब्जेक्ट, जेरन्ड सब्जेक्ट र अर्को डब्लुएच क्लज सब्जेक्ट म त्यहाँ लिन खोजेको थिएँ।
अस्ति हजुर।
अब सब्जेक्ट भनेको खासै अब नाउन प्रोनाउन अहिले के, नाउन भनेको व्यक्तिको नाम हो म्याम, प्रोनाउन भनेको मैले जुन अहिले I, we, you, they, he, I, we, you, he, she, it, they भनिरहेको छौँ नि, प्रोनाउन भनेको यिनै हुन्।
हजुर।
अहिले यसरी बुझौँ, व्यक्तिलाई जनाउँछ भने व्यक्तिलाई राम पनि भनिन्छ, डक्टर पनि भनिन्छ, my friends, यस्ता व्यक्तिहरू हुन्छन् नि, व्यक्ति, वस्तु, जनावर, ठाउँको नाम भनेको नाम हुन्छ।
हजुर।
मैले अस्ति सामान्य एक दिन कता त भने जस्तो लाग्छ। अनि प्रोनाउन भनेको त्यसकै सट्टामा प्रयोग गर्ने वर्ड, जस्तो व्यक्ति भनेको I, we, you, he, she, it, they, व्यक्ति, वस्तु, जनावर र ठाउँको सट्टामा यिनी प्रयोग गरिन्छ नि त।